तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ।
सुन्दै हुनुहुन्छ आदिकवि भानुभक्तद्वारा रचित 8 काण्ड रामायण, जसमध्ये श्यामकर्णको अहिक्षेत्रमा प्रवेश। थियो राम्रो नीति सबतिर व्यवस्था असल झन्, सबै दिन्थे आफू शुभमति तथा रामतिर मन। गयो इच्छाचारी हयडुली अहि क्षेत्रपुरमा, सबैको श्रद्धा औ दृढमति थियो रामपदमा। शङ्खा केही थिएन वीर कति छन् सेना र योद्धा कति, हेर्थे छक्क परी उसै बखतमा देखी त्यहाँको स्थिति। एउटा नन्दन बाग झैँ सुख दिने देखे बगैँचा जब, उस्तै उत्तम कोही सरोवर थियो व्यामोह पार्ने सब। चारैतर्फ अनेक फूल फलका वृक्षादिले शोभित, निउरेका फलभारले ती रुखका हाँगाहरू छन् स्थित। चारैतर्फ छ स्नान खातिर सफा साना ठुला खुड्किला, उस्तै छन् फलफूलका रुखहरू चारै दिशा छन् खुला। यस्तो दिव्य तलाउको वरिपरि घेरा थियो तापनि, देख्ने दर्शकको लिने मन खिची हो स्वर्ग कि यो भनी। देखे स्वच्छ तलाउ बाग सहसा शत्रुघ्नजीले जब, यसमा आँप अनार अङ्गुर लिची पाकिरहेका सब। बोल्ने हंस चकोर कोकिल चरा बाणी मधुरो गरी, हेर्नेको मन खैँचिने सब थिए शोभा अनेकौं थरी। सामुन्ने त्यही एक मन्दिर पनि देखे अनौठो थियो, धेरै रत्नहरू जडी वरिपरि कारीगरी देखियो। त्यसमा तोरण औ ध्वजाहरू पनि रत्नादिका नै थिए, देख्दा वैभव त्यो मनै मन सबै उद्विग्न झैँ देखिए। यस्तो मन्दिर ता कतै पृथ्वीमा होबैन भन्ने भई, सोधेथे निज मन्त्रीलाई सहसा शत्रुघ्न हर्षित भई। देख्छु सुन्दर यो सरोवर तथा राम्रो बगैँचा पनि, यस्तै उत्तम देख्छु मन्दिर यहाँ कुन देवको हो भनी। को गर्छन् बसी राज्य यो नगरमा, को हुन् ठुला भूपति, आयौँ हामी यहाँ ती छन् अब कहाँ, कस्तो छ तिनको स्थिति। यस्तो प्रश्न सुमन्त्रले सुनिलिए शत्रुघ्नजीको जब, लागे भन्न बुझाई बात क्रमले जाने बुझेको सब। हे शत्रुघ्न मलाई ज्ञात छ कथा सारा अहि क्षेत्रको, यसको वर्णन सुन्नुहोस् हजुरले आश्चर्य लाग्ने छ यो। राजा हुन् अहि क्षेत्रका सुमदजी, गर्छन् उनै शासन, तिनको श्रेष्ठ विचार घोर तपले धेरै बिताए दिन। देवीको नृपलाई प्राप्त हुन गो केही कालमा दर्शन, बस्दै छन् अझसम्म ती सुमदजी उनकै कृपा भइकन। जस्तो कष्ट खपी गरे तप ठुलो राजा सुमदले अनि, पाए दर्शन देवीको जसरी त्यो भन्छु सबै त्यो पनि। धेरै दुःख दिएर शत्रुहरूले साम्राज्य भो अस्थिर, राजा दिक्क भई हिमालय पुगी लागे तपस्यातिर। धेरै वर्ष गरे कठोर तपति राजा सुमदले, तर पाएनन् जब दिव्य दर्शन अनि निकै भए अस्थिर। जाडोमा जलमा र ग्रीष्म ऋतुमा पाञ्चाग्नि तापिकन, वर्षाकाल हुँदा खुला चौरमा एकाग्र पारी मन। खान्थे पात सुखाती केही दिन त खाँदैनथे त्यो पनि, निराहार गरिरहे दिन कति मिल्नेछ दर्शन भनी।
रोकी श्वास समाधिमा दृढ भई तिनले बिताए दिन। धेरै वर्ष बिते कठोर तपमा हल्लेछ इन्द्रासन। डाकेथे अनि कामलाई डरले आज्ञा दिए सादर, जाऊ झट्ट तिमी त्यहाँ सुमदको तत्काल सातो हर। सुन्दा बात सुरेन्द्रको मनमनै ढाक्यो अहंकारले, लागे भन्न सुरेन्द्रलाई सहसा ती काम झन् सेखीले। ब्रह्मा विष्णु र शम्भुलाई बसमा पारेर पार्छु पनि, के गाह्रो छ ती भूपलाई बसमा पार्ने छु चाँडै भनी। यस्तो सेखी गरेर इन्द्रसित ती पत्नी लिई साथमा, राखेथे ऋतुराजका सँग कुरा ती अप्सरा साथमा। रम्भा उर्वशी मेनका अरू पनि पाँचेली सुन्दरी, गर्थे जुन स्थलमा बसी तप वहीँ पुग्दा भए त्यो घरी। पहिले उत्तम त्यो बसन्त ऋतुको शोभा फिजाइदिए, राजाको तप भङ्ग गर्न जति जे सक्थे सबै गरिदिए। फैलेका रुखका अनेक फलका हाँगाहरूमा फल, देखिन्छन् लटरम्म छङछङ गरी छाँगो छ खस्तो तल। डुल्दैछन् भ्रमरा अनेक फुलमा हाँगा र गुच्छामा, चल्दा मन्द समीर स्वच्छ मनमा बाधा हुने झन् तहाँ। लागे नाच्न मिलाई ताल सुरमा ती अप्सरा सुन्दरी, हानेथे अनि कामले शर तिखा ताकी नराम्रो गरी। मिठो गान र तान उत्तम सुने राजा सुमदले जब, बाधा पर्न गयो कठोर तपमा आँखा उगारे तब। देखे उत्तम अप्सरागणहरू नाचिरहेका अनि, जाने श्री सुरराजले छल गरे अहिले मलाई भनी। बोले सुन्दरी अप्सरासित तिनी, के कामिनी हो किन, पाउन्नन् सहसा ठुलो तप गरी यो रूपको दर्शन। अहिले आई मलाई यो किसिमले बाधा दिएका किन, के इच्छा मनमा छ गर्न अब के खोज्छौ मलाई भन। तिनको चाल बुझेर भाव नृपले मोहित भए झैँ गरी, बोलेको सुनिकै प्रसन्न भइगई त्यो उर्वशी सुन्दरी। बाङ्गा नेत्र नचाउँदै अघिसरी बिन्ती गरी सादर, देखि यो तपनाथको वश भयौँ हामीहरू आखिर। मै हुँ उर्वशी मेनका सङ्गिनी हुन् मेरै रही साथमा, अर्की श्रेष्ठ तिलोत्तमा शशिमुखी हेर्नु हवस् गाथमा। हामी धाई हजुरलाई खुसीले आइरहेछौँ यहाँ, जान्नुहोस् मलाई मुख्य नृपते यी अप्सरा तिन महा। क्रीडा गर्न भनेर हामीसित ती देवताहरू खोज्दछन्, जो गर्छन् तप हामीलाई ती पनि पाए पनि रोद्दछन्। तस्मात् यो तप त्यागी हे नरपते मायातिरै ढल्कनोस्, हाम्रो साथ गरेर मोज सहजा नै काममा पल्कनोस्। हाउ भाउ कटाक्षले घरिघरि सर्दै अगाडितिर, पार्थे नक्कल जो थिए अरूसँगै तिनले पनि बेसित। आफ्नो शक्ति जति थियो सब गरे ती अप्सराले, तर मनमा केही नभई विकार नृपति बस्ता भए सुस्थिर। हेरेनन् नृपले कुनै तरहले तीतर्फ राम्रो गरी, फर्के हार भएर कामरति औ ती अप्सरा सुन्दरी। त्यही बेला सहसा त्रिलोक जननी आइदिइन् दर्शन, धारी पाश धनु र अङ्कुश गदा औ सिंहको वाहन। पाए दर्शन शक्तिको सुमदले अत्यन्त गदगद भए, पाउमा परिदण्डवत गरिलिँदा दुर्गे भनी निहुरिए। थाले गर्न तिनी प्रसन्न मनले हात जोरी धेरै स्तुति, हे दुर्गे जगदम्बिके भगवती पाऊँ शिवे सद्मति।
ब्रह्मा विष्णु फणीन्द्र सेव्य हरिले त्रैलोक्यकी रक्षिणी, बारम्बार प्रणाम गर्छु पदमा हे शत्रु संहारिणी। बिन्ती गर्दछु हे त्रिलोक जननी, हे भक्त संरक्षिणी, अर्को छैन हजुर बाहेक कुनै दैत्यादि संहारिणी। आफ्ना भक्त परे भने विपदमा उद्धार तिनको गरी, छैनन् कोही अरू दिने वर पनि सन्तुष्ट भई ईश्वरी। आएको छु हजुरको शरणमा, बिन्ती छ पाउ परी, रक्षा गर्नुहोस् प्रसन्न मनले तत्काल हे ईश्वरी। पाए भाग्य ठुलो भई हजुरको प्रत्यक्ष यो दर्शन, भक्तिको वरदान पाऊ जननी माग्दिन मैले धन। केही जान्दिन भक्ति भाव विषय, छु कष्टमा यो घरी, मेरो गर्नुहोस् निवारण सबै सन्ताप हे ईश्वरी। धेरै यही रीतले गरे सुमदले ती ईश्वरीको स्तुति, तिनको भक्ति बुझी प्रसन्न हुनुभयो तत्काल देवी अति। आज्ञा गरिन् जननीले नृपतर्फ हेरी, मागेर ले उबर लौ नगरेर देरी। यस्तो सुने नृपतिले जब शुद्ध बाणी, बिन्ती गरे मन मनै बुझी भाग्यमानी। दर्शन मिल्यो हजुरको वरदान यो हो, चाहिन्न राज्य सुख वैभव नै यही हो। इच्छा छ शेष जननी अब एक मात्र, साम्राज्य होस् अरि बिना सब एक छत्र। पापी शत्रु जितौँ र राज्य पनि हो सम्पूर्ण निष्कण्टक, लागोस् चित्त हजुरका चरणमा नै नित्य बाँचे तक। राजाको सुनि प्रार्थना भगवती अत्यन्त खुसी भइन्, जित्नेछौ सब शत्रु निश्चय भनी आशिष धेरै दिइन्। माग्यौ मुक्ति अवश्य दिन्छु नृपते यसमा छ जुन कारण, छाड्ने छन् जब रामले फययता त्यो आउला जुन दिन। हिँड्नन् सैनिक अश्वरक्षकहरू शत्रुघ्न योद्धा पनि, हे राजन जब आउनन् नगरमा जान्नु तिमीले पनि। गर्नु स्वागत पर्दछु शरणमा भन्नु स्वयं निउरी, जे भन्छन् उनले प्रसन्न मनले स्वीकार्नु सानो भई। जानु रक्षक रूपमा तिमी पनि शत्रुघ्नका साथमा, हुन्छौ मुक्त अवश्य दर्शन मिली श्रीरामको यज्ञमा। गर्नेछौ सुख भोग हे नरपते बैरी जिती राज्यका। राजा खुसी भए सुनि वचन ती श्री शक्ति कामाक्षीका। अन्तर्ध्यान भइन् त्रिलोक जननी हेर्थे ती आश्चर्यले, देवीकै चरणारविन्द मनमा सम्झेर भूपालले। राम्रो मन्दिर देवीको र परयो उद्यान देखिन्छ जो, पारे निर्मित भूपले श्रम गरी उनको यही कीर्ति हो। देवीको महिमा सुनि मनमनै ढोगे ती शत्रुघ्नले, राजालाई भन्यो सभा भवनमा पहुँचेर केही दूतले। राम्रो अश्व विचित्र एक पुरमा आएर हे भूपति, त्यसको देख्छु निधारमा छ सुनको कोही पत्र राम्रो अति। उसको बात सुनि जगत जननीको सम्झे कुरा भूपले, ठुलो उत्सवको हुकुम पनि दिए श्रीरामका भक्तिले। लावा पुष्प अबीर चन्दनली नाना थरी सुन्दरी, हर्षित भइकन पुष्पवृष्टि सबले गर्दा भए राम्ररी। थाले बज्न अनेक वाद्यपुरमा आनन्द त्यो फैलियो, गाना नाच प्रसन्न उत्सव उता भिन्नै चलेको थियो। पहुँचे भूप सुमद ससैनिक उसै शत्रुघ्नको सामुमा, भेटी राखी अनेक सम्पत्ति स्वयं ढोगी दिए पाउमा। गर्थे आशम प्राप्त गर्न दिन यही हे वीर फर्किकन, इच्छा पूर्ण भयो प्रसन्नमा भए पाएर यो दर्शन। हे स्वामी म त दास हुँ हजुरको, राख्नु सबै वैभव, रक्षा गर्नुहोस् म छु शरणमा चाहिन्न केही अब। योद्धा पुष्कलको पनि नृपतिले निकै गरे स्वागत, पहुँचाए रथमा बसाली खुसीले दरबार राम्रोसित।
देखे पुष्कलले सजावट ठुलो शत्रुघ्नजीले पनि, हेरे छक्क परी सबै महलको सौन्दर्य राम्रो भनी। केही सैन्य समेत पुष्कल तथा शत्रुघ्नजी 3 दिन ताही बस्नुभयो प्रसन्न मनले विश्राम गर्नाकन। छोरालाई दिएर राज्य खुसीले राजा सुमदले पनि केही सैन्य लिँडे हयसँगै साथैमा जान्छु भनी। धेरै सैनिक राजभूषण पनि तिनकै दी हातमा, चल्थ्यो श्री रघुनाथको मख जहाँ भेजे त्यही स्थानमा। च्यवन मुनिको आख्यान। हिँड्दो भो अनि श्याम कर्ण हय त्यो सानन्द चौथो दिन, जान्थ्यो अश्व जता उतैतिर सबै जान्थे खुसी भइकन। घोडा पुग्न गयो पयोष्णी नदीमा बस्थे तपस्वी मुनि, गर्थे उत्सव ती मिलेर सबको जय राम जय जय भनी। पापी कोही थिएन धर्म पथमै हिँड्थे सबै सज्जन, बस्थे जन्तुहरू मिलेर वनका वैरत्व बिर्सिकन। गर्थे नित्य सुकर्म श्रेष्ठ तपवा श्री ईश आराधना, हुन्थे पूर्ण सबै सुविज्ञ ऋषिका जे जे थिए कामना। देखी आश्रम त्यो सुरम्य खुसीले सोधे ते शत्रुघ्नले, हे मन्त्री सब यो बताऊ क्रमले सुन्छु म विस्तारले। उसको आश्रम हो यहाँ कसरीको बस्छन् तपस्या गरी। लागे भन्न सुमन्त्रले सब कुरा एक एक त्यो राम्ररी। छोरा हुन् भृगुका मुनि च्यवनको उत्पत्ति सुन्नुम अब, धेरै धर्म हुने र पाप तनको हो यो पखाल्ने सब। राजन कोही दिनमा बटुल्न समिधा वनमा भृगुजी गए, पायो अवसर दैत्य त्यो दमनले पहुँच्यो सबै तर्सिए। पत्नी छन् भृगुकी कहाँ यति भनी सोधी लिए थियो जब, त्यसको उत्तर केही नपाई सहसा क्रोधित भयो दानव। सोधेथ्यो अनि अग्निलाई मखकी उनले डराइकन, संकेतले सब त्यो भनिन् जब निकै गर्ज्यो रिसाइकन। छोरी दिन्छु तँलाई नै अघि भने यिनका पिताले, तर त्यो बिर्सी भृगुलाई सुम्पन पुगे मेरो नमानी डर। यिनका साथ गरे विवाह भृगुले थाहै नपाइकन, दिन्थे नत्र विवाह गर्न कसरी मैले तिमी नै भन। बोकी ती भृगुपत्नीलाई पीठमा तत्काल दौडी गयो, त्यसको चाल बुझेर ती सुमुखीको सातो गए झैँ भयो। चिच्याइन् अनि बेसरी डर परी हे नाथ रक्षा गर, तिनको गर्भ थियो त्यहीँ पतन भो लागेर बर्ता डर। त्यही बेला सहसा नजान्न सकिने आश्चर्य एउटा भयो, हेर्दा बालक तेजले दमनको देहै जली गई गयो। फर्किन्ती भृगुपत्नी आफ्नो घरमा शङ्कित थिइन् तापनि, स्वामीलाई भनिन् समस्त घटना यस्तो भयो लौ भनी। अग्निले अघि दैत्यलाई डरले मेरो चिनारी दिए, त्यो सुन्दा भृगुजी कठोर ऋषिले यो बात बल्दो भए। हे अग्नि तिमीलाई श्राप अहिले दिन्छु नराम्रो सुन, भन्ने छन् अब सर्वभक्षी सबले भन्ने मनैमा गुण। यति बात भनेर ब्राह्मण मुनि डाकेर ज्ञानी जन, सारा वेद विधानले गरिदिए त्यो पुत्रको न्वारन। राखे नाम च्यवन भनी सुजनले शास्त्रोक्तको रीतिले, गर्थिन् ती भृगुपत्नी पालन सदा त्यो पुत्रको स्नेहले। निकै तेज बढी छिटै च्यवनजी ठुला भएथे जब, ज्ञानी पूर्ण थिए गएर वनमा थाले तपस्या तब। धेरै वर्ष गरे मुनि च्यवनले ठुलो तपस्या अनि, ढाके थियो धमिरा र झ्याउहरूले देखिन्न थियो केही पनि।
केही ज्ञान थिएन देहतिरको लाग्दा तपस्यातिर, एउटै लक्ष्य थियो यही तप गरी भेट्टाउँछु ईश्वर। आए खेल्न भनी शिकार वनमा शर्याति केही दिन, सेना औ परिवारले सहित ती आनन्द मानिकन। छोरी एक थिइन् तिनै नृपतिकी मैया सुकन्या भनी, डुल्दै जङ्गलमा पुगिन् सँग थिए केटी सुसारे पनि। माटोको ढिकुरो सरी नगिचमै देखिन् तिनीले जब, के हो यो म बुझौँ भनेर सहसा आँखा लगाइन् तब। दोटा अग्निशिखा समान तिनीले देखेर ज्वाला सरी, आँखा भित्र ती देखिने च्यवनका आश्चर्य लाग्ने गरी। एउटा काठ लिएर छिन्न नसकी घोची दिइन् बेसरी, आँखा फुट्न गए मुनि च्यवनका आयो रगत तरतरी। त्यो देखेर डराई केही नभनी फर्किन् सुकन्या घर, बोलेनन् सगिनीहरू पनि कुनै मानिरहेथे डर। सारा कोमल मूत्र बन्द हुनगो उत्पात ठुलो भयो, पृथ्वी कम्प भइन् ठुलो गरी पनि थर्केसरी देखियो। उल्का पात भएर घोर वनमा जन्तुहरू भर्किए, घोडा हात्तीहरू डराई सहसा चौतर्फ भाग्दा भए। यस्तो के हुनगो भनेर मनमा शर्याति राजा डरी, खोज्दै जङ्गलमा गए च्यवनजी बस्ते तपस्या गरी। को आयो अपराध के गरिदियो जानिन केही पनि, माफी बक्सनुहोस् परे शरणमा हो दास आफ्नै भनी। शर्याति नृपको सुनेर बिनती बोले सुनि सुस्तरी, राजन तिम्री कुमारी आई तपमा यो विघ्न बाधा गरी। आँखा फोरिदिन नजानिकन नै व्यर्थै खिलाची गरिन्, लाग्यो बग्न रगत डराई मनमा तत्काल भागी गइन्। सोही कारणले उपद्रवहरू हुन् यी भएका सुन, देऊ पुत्री मलाई शान्त सहजै पार्नेछु भन्ने गुण। यो आज्ञा मुनिको सुनि नरपति केही बेर चिन्तित भए, कन्यालाई गरी समर्पण अझै झन् तापमा गाढिए। जोरी हात भने विनम्र स्वरमा पाऊ बिदा हे मुनि, आफ्ना सैन्य सबै लिई नगरमा फर्के ती दुखी बनी। गर्दा सदा तप शरीर सुकिरहेका, संसारबाट मनले ती विरागिएका। त्यस्ता मुनि च्यवनको कुटीमा बसेर सेवा गरिन् चरणमा पतिको नुहेर। यस्तै रहेछ निज भाग्य भनेर जानी सन्तोषले तिनी बसिन् दुःख केही नमानी। धेरै बिते दिनहरू यसरी क्रमैले, सेवा विशेष त्रुटि भएन कुनै कहिले। आए कुनै दिन ती अश्विनी दो कुमार, तिनको गरिन् अतिथि स्वागत मानिसार। तिनले फकाउन गरे तिनलाई यत्न, लौ जाउँ स्वर्ग हिँड हे सुमुखी प्रसन्न। हौली वहाँ सुख अनेक छ भोग गर्ने, यी वृद्धका सँग बसी भन के छ मिल्ने। यस्तै अनेक थरीका दिलोभ तिनले, भन्दा भनिन् सुमुखीले अति नम्रताले। जस्ता मिले पति मलाई म छु प्रसन्न, सेवा म गर्दछु सदा भई खुब मग्न। यस्ता कुरा नगर स्वामी नगीचमै छन्, तिनले सुने मकन दोष ठुलो दिनेछन्। अन्धा भए पनि पति म पतिव्रता छु, सेवा गरेर पतिको म खुसी रहन्छु। चाहिन्न स्वर्ग सुख भोग म छु प्रसन्न, त्यागेर वृद्ध पतिलाई कतै म जान्न। यस्ता कुरा ती दुईले जब सुन्न पाए, दिन्छु म केही वरदान भनी सुनाए। तिनले सुनि वर दिने जब बात तिनको, बिन्ती गरिन् अनि पछि निज बात मनको। फोरी दिए नयन जङ्गलमै नजानी, आँखा दिनुहोस् अब दुवै निज दान ठानी। ती देव वैद्य दुईले सुनि बात तिनको, भन्दा भए निज कुरा अनि भित्री मनको।
दिन्नन्ति भाग हबिको सुर हामीलाई, पारुन खुसी च्यवनले हबि त्यो दिलाई। तिनका दुवै नयन स्वच्छ तुल्याई दिन्छौँ, सक्छन् भने मुनि भनुन् अनि मानिलिन्छौँ। सुन्दै थिए च्यवनले सब बात तिनको, भन्दा भए अनि सफासित बात मनको। मौका परे मखहुँदा बुझ सत्य भन्छु, तिम्रो अवश्य हविभाग दिलाउनेछु। यस्ता बात सुनि मुनि च्यवनको जानी प्रतिज्ञा पनि, एउटा सिद्ध तलाउमा अब छिटै जाउँ नुहाउँ भनी। यो सल्लाह गरी गए सबजना स्नानार्थ त्यही स्थानमा। सबले स्नान गरे तलाउ बिचमा देखा परे सामुमा। माला कुण्डल रत्न वस्त्र पहिरी सौन्दर्यले सज्जित, राम्रा यौवन पूर्ण एक रूपका पारी लिने मोहित। देखी एक समान रूप भएका स्वामी चिनिनन् जब, स्वामी चिन्न सकिन विज्ञजन हो माफी दिनुहोस् अब। तिनको बिन्ती सुनि कुमार दुईले स्वामी चिन्हाइदिए। आफू स्वर्गपुरी प्रसन्न मनले तत्काल फर्की गए। देखे आश्रमका अनेक जनले आश्चर्य माने अनि जय जयकार गरे कुमार दुईको हुनी दयालु भनी। देखिन्ती ऋषि पत्नीले पति युवा राम्रा तथा उत्तम, स्वामीलाई भनिन् विनम्र स्वरमा त्यागी सबै संयम। धेरै काल बित्यो बिहार नगरी लाग्दा तपस्यातिर, इच्छा गर्दछु भोग आदि सुखको पाऊँ भनी आदर। पत्नीको सुनि भाव जानी मनले भन्दा भए सुन्दरी, आऊ स्नान गरी तिमी पनि त्यही जाउँ शुभे यही घरी। आज्ञाले पतिको गएर सुमुखी आइन् नुहाई जब, राम्री हुन् पहिल्यै तथापि बहुतै राम्री भइन्छन् अब। निस्के सोही तलाउबाट सहसा दासी हजारौं परी, सारा उत्तम रूप यौवन सती सौन्दर्य वर्षा गरी। वस्त्राभूषणले सुसज्जित थिए पक्री सफा चामर, हमकन्थे मुनि पत्नीका वरिपरि गर्दै ठुलो आदर। आफू माझमा बसिन खुसी भई साध्वी सुकन्या उता, सेवा गर्न थिए तयार सबती मानेर आज्ञा यता। त्यस्तै उत्तम भोगका र सुखका सारा थिए साधन, स्वामीको तपको प्रभाव गहिरो बन्ने बुझिन् मनमन। इच्छाचारी विमान उत्तम रचे ज्ञानी च्यवनले अनि पत्नीका सँगमा अनेक सुमुखी राखे दयालु बनी। हिरा मोती जडाउ रत्नहरूको शोभा थियो यानको, यो माथि सुनको थियो महल झन् मानो कुनै स्वर्ग हो। खम्बा छन् सुनका तथा स्फटिकका ढोका तथा झ्याल छन्, देख्दा हर्ष हुने अनेक पुतली त्यही यानमा बेस छन्। शोभाले शशि झैँ अलौकिक छ त्यो कोठा अटाली जब, खाने वस्तु अनेक छन् वरिपरि केही छैन कम्ती तब। पारे उत्तम एक श्रेष्ठ तपले उद्यान त्यही यानमा, यसमा एक तलाउ स्वच्छ जलको देखा पर्यो माझमा। यसमा पुष्प अनेक छन् कमलका पानी छ झन् निर्मल, राम्रा वृक्ष विशेष चराहरू बसी गर्छन् त्यहाँ खलबल। इच्छा माफिक हिँड्दथ्यो च्यवनको त्यो यान चारैतिर, धेरै वर्ष डुले प्रसन्न मनले त्यही यानमा सुन्दर। पत्नीलाई प्रसन्न पार्न मुनिले सारा रचेका थिए, केही कालपछि विरक्त हुन गई सम्पूर्ण त्यागी दिए। फेरि गर्छु गई ठुलो तप भनी एकाग्र पारी मन, आई यही नदीका सुरम्य तटमा बस्छन् खुसी भइकन। छन् अहिले त कति कठोर तपमा बस्छन् सदा ध्यानमा, धेरै छन् मुनि विज्ञ उत्तम ऋषि तिनका यही स्थानमा। चर्चा धर्म विवेकको दिनदिनै गर्छन् मुनिले यहाँ, यही हो आश्रम ती मुनि च्यवनको जान्नु होस् मनमा। तिनलाई जब जान्दछन् वरिपरि ठूला तपस्वी भनी, यही हो दिव्य प्रभाव श्रेष्ठ तपको, हेर्नुस् हजुरले पनि। शर्याति नृपले निकै दिनपछि कोही यज्ञ गर्छु भनी, छोरी ज्वाइँमा डाक्दछु भनी स्वयं निम्तार्थ आए तिनी। देखे यौवन पूर्ण ज्वाइँसँगमा छोरी बसेकी जब, ठाने चित्त विषेक गरी छ कुलको नै नाश यसले सब। यस्तो भाव पिताजीको जब बुझिन् बोलिन् सुकन्या अनि, ज्वाइँ हुन् यी हजुरका च्यवनजी, जान्नुस् तपस्वी बनी। शर्याति नृपले बुझे अनि लगे आफ्नो ठुलो यज्ञमा, सारा देव तथा मुनि ऋषिहरू बस्थे त्यही साथमा। लाए भाग स्वयं मुनि च्यवनले स्वरवैद्यलाई पनि, लागे गर्जन इन्द्र त्यही बेखतेउमा यस्तो नगर्नु भनी। ताके वज्र सुरेन्द्र क्रोधित भई मार्ने इरादा धरी, रोके ते सहजै मुनि च्यवनले हु शब्दले नै गरी। बाहु रोकिदियो तुरुन्त तपले चल्दै नचल्ने गरी, शक्ति क्षीण भई तुरुन्त निहुरे देवेन्द्र सोही घरी। माफी बक्सनुहोस् मुने हजुरले यो दोष मेरो अब, लिन्छन् भाग अवश्य भाइ दुईले यज्ञादि होला जब। यस्तो बिन्ती सुनेर श्री च्यवनले तिनलाई माफी दिए, बाहु मुक्त भयो र इन्द्र अघि झैँ बाधा नपर्ने भए। पाए भाग तुरुन्त भाइ दुईले अत्यन्त हर्षित थिए, जय जयकार गरी मुनि च्यवनको फर्केर जाँदा भए। शर्याति नृपले गरे अनि पछि त्यो होम पूर्णाहुति, पत्नी साथ लिई फिरे मुनि पनि आनन्द मान्दै अति। हे शत्रुघ्न हजुरले पनि गई गर्नुहोस् दर्शन, गर्नेछन् मुनिले सुआदर भनी सन्तुष्ट होला मन। श्री शत्रुघ्न गए सहर्ष कुटीमा गर्छु भनी दर्शन, आशीर्वाद दिए तुरुन्त मुनिले आनन्द मानिकन। देख्दामा तिमीलाई राम प्रभुकै दर्शन मिले झैँ भयो, मेरो जे जति ताप पाप मनको तत्काल सारा गयो। श्रीरामको करुणा बिना सफलता पाइन्न यो जन्मको, पाउ पर्छु सहर्ष यज्ञ बिचमा पहुँचेर श्रीरामको। इच्छा ती ऋषिको बुझेर मनमा सन्तोष मानिकन, बोले पूर्ण भए मनोरथ मुने पाएर यो दर्शन। श्री शत्रुघ्नजीको हुकुम हुन गई बोकी हनुमानले, पहुँचाई रघुनाथको हजुरमा फर्के ती आनन्दले। गर्नुभो मुनिको प्रसन्न मनले श्रीरामले आदर, जय जयकार गरे सबै सुजनले हे राम हे ईश्वर। जय जयकार गरे सबै सुजनले हे राम हे ईश्वर, हे राम हे ईश्वर। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे आठकाण्ड रामायण हजुरहरूलाई श्रवण गराइरहेको छु, जसमध्ये आज च्यवन मुनिको अत्यन्त राम्रो प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभयो। आगामी आउने दिनहरूका लागि यसै गरी धार्मिक प्रवचन, कथा, प्रसङ्ग, कविता, रामायण, महाभारत, देवी भागवत आदि सुन्नका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नका लागि यदि स्क्रिनमा कमलको फुल देखिँदैछ भने त्यहाँ थिचेर सब्सक्राइब गर्न सक्नुहुनेछ, नभए तल सब्सक्राइब लेखेको रातो बटनलाई थिचेर सब्सक्राइब गर्न सक्नुहुनेछ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।